अघिल्लो आर्थिक वर्षको तुलनामा गत आर्थिक वर्षमा रोजगारी खोज्दै नेपाल आउने विदेशी श्रमिकको संख्या घटेको छ। कोभिड-19 महामारी पछिको विश्व आर्थिक मन्दीको असर नेपालमा पनि देखिएसँगै रोजगारीका लागि यहाँ आउने विदेशीको संख्या घटेको श्रम तथा व्यवसायजन्य सुरक्षा विभागले जनाएको छ। अघिल्लो आर्थिक वर्षको तुलनामा नेपालमा काम गर्न चाहना राख्ने श्रम स्वीकृति लिने विदेशीको संख्या गत वर्षमा 10% घटेको उल्लेख छ। विकास साझेदारको लगानीमा नेपालमा सञ्चालित परियोजना तथा विदेशी व्यावसायिक कम्पनीमा काम गर्न सरकारबाट श्रम स्वीकृति लिने विदेशीको संख्या अघिल्लो आर्थिक वर्षभन्दा 309 जना कम देखिएको छ। अघिल्लो आर्थिक वर्षमा नवीकरण नयाँ गरी 2994 विदेशीले श्रम स्वीकृति लिएकोमा गत वर्षको सो अवधिमा नयाँ श्रम स्वीकृति र सोको नवीकरण गर्नेको संख्या 2685 रहेको छ। यसमध्ये पनि विदेशी महिला कामदारको संख्या 349 रहेको छ। विभागका निर्देशक मणिनाथ गोपले नेपालमा सञ्चालन भइरहेको ठूला परियोजनामा अघिल्लो आर्थिक वर्षको तुलनामा श्रम स्वीकृति लिने विदेशीको संख्या घटेको बताए। नेपालमा दक्ष श्रमिक नपाएको अवस्थामा मात्र विदेशी श्रमिक राख्न पाउने व्यवस्था रहेको उनले जानकारी दिएका छन्। विभागले नेपालमा काम गर्ने विदेशीलाई अधिकतम 6 वर्षसम्मको श्रम स्वीकृति दिने गरेको छ। यसैगरी एकै प्रकृतिको कामका लागि श्रम स्वीकृति लिने श्रमिकको सिप नेपालीलाई सिकाएर विदेशीलाई प्रतिस्थापन गर्नुपर्ने नियम रहेको छ। नेपालमा रोजगारीको लागि 94 देशका नागरिकले श्रम स्वीकृति लिएकोमा सबैभन्दा बढी चिनिया रहेका छन्। नेपालमा सञ्चालन भएका प्रतिष्ठानले 5% मात्र विदेशी कामदार राख्न सकिने प्रावधान श्रम ऐनमा रहेको छ। नेपालमा रहेका रोजगारदाताहरूमध्ये सबैभन्दा बढी विदेशीलाई काठमाडौँ तराई मधेस द्रुत मार्गमा चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनले रोजगारी दिएको छ।